स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै फाइन छौँ। आज चाहिँ एमबी सकेर भइहाल्यो। पत्ता नै यो भिडियो पोस्ट हुन्छ कि नै, साँझसम्म एमबी हुन्छ कि नै मसँग। कहाँ हो के, कहाँ हो? यति ठुलो कुला आउँछ हेर न, चुइ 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 गर्दै हिँडिआयो। कहाँ जाने बिचरा होला यो? बगाएर लग्छ चुइ पारेर अनि थाहा हुन्छ। देख देख देख, यस्तो छ। एकछिन आँखा झिमिक्क पार्नुहुन्न, ए हिँडिहाल्छ। आऊ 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 आऊ, हेर न तान्ने हात चुट्टी लाग्यो। यसको पानी उठ, म लग्छु, उठ। आऊ आऊ, उचालेर लग्छु, आऊ। अहिले फेरि मिस्टी खान जाने माथि पछाडि। उठ। जान्दैनन् के, जान्दैनन् के? यति ठुलो कुला हा। मेरो बक्स के भन्छ अरे, बक्स खाट के, एप्पल खाट के लिपकस। अहिले धुलो पर्यो भनेर पोछा लाग्छ, मेरो चिर्क्यो भनेर पोत्नुपर्छ यसरी खाटलाई। यस्तो गर्मी गरे बाफरे बाफ। बिहान खाना बनाउँदा, यहाँ लिप्दा, के के गर्दा, कपडा धुँदा, यिनी कपडा आज पनि कति धेरै कपडा धोएको नि त बाबुको, ढिलो भयो क्या। अनि गोरुले घाँस काटेको थिइनँ कि, अनि नल काटेर हालिदिएको मैले। यस्तो गर्मीमा घाँस काट्न सकिँदैन। काट्ने मान्छे कोही भएन, कसैले काटेन। अनि गोरु कराउन लागिसक्यो भोकले। अनि गएको त यता न कोरेर त्यो पातले, मतलब त्यो मकैको नल चाहिँ त्यो के अरे न त्यो सानो सानो राम्रोसँग नफलेको हुन्छ नि, त्यस्तो त्यस्तो काटेको क्या। यता न एकैछिनमा कोतरेको, घाममा चाहिँ सकिँदैन क्या काट्न। अनि छिटो एक औँला काटेर हालिदिएको। मस्तसँग सुत्या नि हाम्रो सायज्यू चाहिँ। आज यस्तो गर्मी गरे नि पुरै, कति टाठो घाम लाग्यो। 12 बजिसक्यो यार, कति छिटो। My God. गर्छन् होला भन्छु, कसैले गर्दैन, फेरि लास्टमा गर्नुपर्छ। गर्दिनँ भने हुन्छ, लास्टमा गर्नु परिहाल्छ। ए सानो, अब म नि एकछिन सुत्नु पऱ्यो। हिजो हामीले ल्याएको धान यो दुईटा बोरा 51 किलो थियो एउटा बोरा त, बाफरे बाफ। हिजो कुटाएन, आज कुटाउन आएको, पालै रहेनछ। मिलमा आएको पानी आयो, पानी आउला पुरै, हे भगवान्। अलिअलि पानी चाहिँ आयो नि अघि न, तर आज नि फर्केर जाने भयो, लाइन डिम भएर। हिजो नि लाइन डिम भएर घो घो मात्रै गरेर फर्केर जाने। के अरे? के त अनि? ए, अनि आज पनि ठ्याक हामी आउँदाखेरि त मिल चलिरहेको थियो, अनि एकछिनपछि लाइन गयो, अनि लाइन गएर फेरि आयो, आएपछि त फेरि घो गर्न सुरु। 3 बजेबाट 4:30 बजीसम्म बस्यौँ, कामै लागेन। अनि यिनले जाम कि जाम भनेर हो, घर जान लाग्यो, म त गाली खाइन्छ कि भन्ने डरले नजाम नजाम भनेर थिएँ। किनकि यहाँ हिजो आएर पनि हिजो पनि फर्केर गएको, आज पनि फर्केर गएको।
दिन रातभरि बस्नु त चामल कुरा लाग्छ।
त्यही सोचिरहेको थिएँ मैले त, के भनेर जाने भएको। अघि ऊ त्यो ढेब्रीमा चाहिँ हाम्रो भाइ आएर बसेको थियो नि, त्यहाँ हाम्रो भाइले अटो चलाउँछ नि त, त्यहाँ अटो रोकेर चाहिँ त्यहाँनिर बसेको थियो। अनि मैले यिनलाई पछाडि ब्याक के भन्छ, ब्याक साइडबाट नै देखेर चाहिँ मैले यिनलाई त्यो भने, हाम्रो भाइ हो यो भने, यिनले हेरेको, बाबा कति गोरो, किनकि कान्छो भाइ गोरो छ नि त हामी भन्दा चाहिँ।
मामैबाट गोता आँखा त छोरा।
त्यही भएर हो छोरा गोरो भएको मेरो। मैले भने पनि कान्छो मामा जस्तै छ भने त्यस्तै मान्यो।
अब अलि मोटो भने त अलिकति दुब्ला जस्तो मान्यो।
म त एउटै माने।
अलिक दुब्ला मान्यो पहिला।
खै, अब बर्खाले झाट्यो, अब खेतीपातीले झाट्यो भनौँ भने हाम्रो माइत खेतै लाउँदैन, कहिले जिन्दगीमा खेती लगाएनन्।
अरू मान्छे के जानु र?
पहिला पनि लगाएन क्या, कहिले जिन्दगीमा खेती लगाएन हामीले। बारी छ बरु, बारी पनि अरूले लगाउँथे अधिया, अलि हल्का लगाउँथ्यौँ हामीले, हल्का चाहिँ अरूले अधिया लगाउँथे।
अब अहिले चाहिँ के गर्नुहुन्छ के थाहा मलाई। त्यही
तातो बाफा आउँछ यहाँ।
यो यहाँदेखि कति तातो बाफा आउँछ, किनकि दिउँसो यति गर्मी थियो, यति गर्मी थियो नि त। अनि अहिले चाहिँ पानी पऱ्यो, कति तातो बाफाले। पानीपुरी 5 रुपियाँको दुईवटा खाइयो, अब चटपटे 10 रुपियाँको, पासमा 20 रुपियाँ छ, 15 रुपियाँ भइयो। आफूले खाएको 5 रुपियाँको चिज भयो 20 रुपियाँ भइयो। खाम खाम त लगाइरह होस्, पैसा खाएन भने उधारो पनि खानु हुने। गरे रोयो लोयो लोयो भोमिट गरेर रहेछ त, यहाँ कपडामा लगाएर रहेछ। के खाऊ यो प्याल प्याल भोमिट पनि गरेर रहेछु। They they रे अझ दे, के दिने भन्यौ तिमीले?
माया माने माया माने थियो मेरो
रोया हो क्या आँखा कस्तो गरेर। यिनी कपडा पटाउनु छ, धोएको कपडा पानी आएर भित्र राखिदिनु भएको रहेछ। यता पनि छित्रिया खान् कपडाहरू।
मायाले भुत्तुकै
यति धेरै कपडा नि पटाउनु पर्यो, पानी आउला। हा अनि हिजो कपडा सिलाउन दिएको कपडा चाहिँ रेडी भयो अरे। अनि हिजो नि नाप्न गएको थिएँ, ठिक भएको थिएन। अनि आज फेरि बोलाउनु भयो। बोलाउन चाहिँ बिहानै 12 बजे बोलाउनु, बिहान के भन्ने दिउँसो 12 बजे बोलाउनु भएको थियो, गएको थिइनँ कि म, कस्तो घाम गरेको थियो दिउँसो। अनि अहिले जान लाग्यो, उतै पानी ल्याउने, उतै चाहिँ जानु पऱ्यो भनेर। हेरौँ कस्तो सिलाइदिनु भयो। हिजो आफ्नो गाउँको एउटा हात चाहिँ ठिकै थियो, एउटा हात चाहिँ सानो हातै नछिर्ने भएको थियो। आज फेरि कस्तो भयो फेरि बनाइदिनु होला भनेको। कम्मरमा टाइट थियो, छाप्रा हाल्नुपर्छ कि म पनि गइजाऊँ र। हुन त मलाई पनि बोलायो नि 3 दिनपछि आइएस् भनेर। अमल लाएर मऱ्यो नि के काम लाएर है, केही हुन्न क्या, एकछिन फोन नगर्दैमा चिन्ता नगर। यिनी चाहिँ भोलि सर माइत देश जाने हो रे। हेलो, म चाहिँ अस्ति गएर आएको, हुन त बस बस भनिराख्नु मात्रै अँ गइहाल्छु भनेको। अनि पर्सि आएस् अनि बरु नबसिस्, बिहान आएस् साँझ फर्किहालिस् आएस् अनि भन्नुभएको। तर होस् जाँदैन, भाइ छैन, राखी बाँध्न जान हुन्थ्यो र भाइ केटिएम छ, धारा रहन्छ। हामी चाहिँ यहाँ छिटो जाने भनेर आएको। हुन त यता पनि काम छ, सिमसिम पानी पऱ्यो, यस्तो पानीले जमरा पर्छ नि त, के गर्नु र खै, त्यही पनि जानु पऱ्यो। बने होइन?
मतलब अरू पनि सिलाइसकेको छु, यो के तुलपानी सुलपानी सब बसिसकेको छु क्या।
ए
यो पनि हालेर चिपचिपे पटक लगाउनु कस्तो हुन्छ नराम्रो, भोलि फेरि उठाएको छु।
ए भगवान्, यो पनि फिटिङ गरे। अरे खोलेको
थोरै खोल्यो,
थोरै किन धेरै खोल्नुपर्छ, यस्तो नाच्ने गराउनु
त्यस्तो सन्न क्या
त्यस्तो भने राम्रो
एकदम।
सिलाएको कपडा लङमा दुई पटक भयो नाच्न, हिजो एकपटक आज एकपटक, दुई पटक नाच्न आएको यो कपडा। यस्तै ठिक लाग्यो म त, यो यस्तो बेला लाउँदा भन्दा शीत लाग्यो भने यस्तो मुजा बस्नु राम्रो हुन्छ। राम्रो छ है। किन यस्तो भाइले गर्दा राख्नु पऱ्यो।
यो उठाउने छ नि त।
ए उधार्ने हो, ए यी सबै उधार्ने है, कुर्ता गरे र
अँ गरेको छ, उठाउने मात्रै छ अब।
राम्रो छ।
यता उठाएको छ, उता।
ए उता सेतो काम भयो। राम्रो देखा कुर्ता, राम्रो देखिन्छ।
अँ राम्रो
अर्को कुर्ता त बनाएन है, बनायो त्यो रेडी छ, अब त्यो पनि चेन्ज गर्छु।
बना छ। अँ
राम्रो छ। यो कलर सफा कि नै?
हरियो झारपात जस्तो देखिनुहुन्छ,
झारपात जस्तो?
मतलब त्यो के रुख जस्तो के हरियो
त्यस्तो हरियो कुर्ता त छैन यो।
मेहेन्दी कलर छ क्या।
राम्रो छैन, सुहाएन मलाई।
साहा।
कसले झारपात पानी पनि परेको छ। अहिले भिडियो यस्ता पछि बनाउँदैछ, यसरी यसरी हो, यसरी यसरी।
मैले कहिले बना भएको।
राम्रो छ नि।
एकदम।
बुढी कस्तो?
दीपक दाईको।
राम्रो छ, तर पानी किन आएको? पानी ठिक छ, ठिक छ। मलाई सबभन्दा ज्यादा आफूले आफूलाई त्यस्तो फिल भइरहेको कि मलाई।
उता हिँड्नु के उता?
फेरि घाँस भन्नु न, अब त घाँस कस्तो कलर छ नि त।
अब त रङ्गी बिरङ्गी।
पानी भर्न आएको मान्छे यहाँ पानी आएर यस्तो भइसक्यो। राम्रो लाग्छ, राम्रो छ, राम्रो छ।
हो मिस प्रिया।
के गर्नु आयो, के भन्नु?
यो सेन्टरको नाम के कुर्ताको?
मान्छेले अहिले त नानीले छिटाएको यही कुर्ताको गन्दा होला, तिमीमा होइन। यो
यो ल्याएको कस्तो गन्दा थियो नि?
यस्तो छिटाएको कस्तो हुन्छ? पानी फाट्यो बल्ल। अब चाहिँ घर जान लाग्यो। अनि अमरे पनि पाएँ मैले, तर काँचो छ, मोलमोलो रहेछ है, काँचो भए पनि। अब चाहिँ पानी फाल्दै हो, खाना बनाउनु पर्छ हो टक्क लाएर। के पो बनाउने? कसलाई सम्झाए होला नि सम्झिने मान्छे मेरो भयो, कोही छैन सम्झिने मान्छे। यहाँ बोरी भए जस्तो लाग्छ मलाई। आलु पनि कहाँबाट माथि माथि आउँछन्, तल तल झर्न थाले बोरी फेरि। यो दुई लाइन तिम्रो लागि भने जस्तै कसले निकाल्छ कि सामान यताको उता, उताको यता, म छक्कै पर्छु भने। एकै ठाउँमा राखेको हुन्छु मैले यसरी चाँचेर, यसरी कसले बिगार्छ भत्काउँछ। यसको प्लास्टिक कहाँको छ फेरि, ढुङ्ग्री राख्ने प्लास्टिक कुराएर राख्दै हुन्छु। यो र आलु बनाउने भइहाल्छ, धेरै खानुहुन्न। कहाँबाट आउनुभयो ह? म खान्न चिया।
चौचौ।
म सुध्रिएको छु। कहाँबाट आउनुभयो तपाईँ?
ल न के?
यसलाई पनि खुवाउनु भयो? त्यही त रातो बनाएको ओठ। पोल्ला केलाई? खै ल्याउनु।
यत्रो खान्छ बाबुले।
भयो, भयो, यति बस, म दिन्छु, म दिन्छु। दिन्छु, दिन्छु, एकछिन चमचले दिन्छु, रुक। पोलेर दिन्छु क्या? रुक के, रुक, रुक, रुक। ल। ल। ल, ल, ल। सानो। ल के? ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye. Bye bye. सानो। बाई भने खै। Bye bye.